नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँ सम्पूर्णलाई स्वागत छ भन्दै आज चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को भिडियो भने आज हाम्रो बारी फार्ने काम छ, वन फार्ने। हेर्दै गर्नु है साथीहरू। यहाँ दुध तताइरहेको छु, दुध उमालेर खाएर जाने। हेर्नुहोस्, दुध खाएर जानु पर्ला भन्दै म चाहिँ अहिले ड्रेसमा छु भने अहिले फार्नेमा चाहिँ म अर्कै ड्रेस लाएर फार्नेछु। हेर्दै गर्नु है, घरमा अब बारीमा फार्ने ड्रेस मेरो अर्कै छ, अहिले हिलो हुन्छ, त्यही भएर हो साथीहरू। ल है, म चाहिँ दुध खाएर जान्छु। मेरो हस्बेन्ड चाहिँ गइसक्नुभयो, यहाँनिर गएछ, मिठो पनि ल म चाहिँ जाँदैछु, यहीँ फार्ने हो। हस्बेन्डले फालिरहनु भएको थोरै छ पो।
बसेर अहिले म उता लगाएको
खाने पाखेर गइरहेको
तल कोठमा
गाईलाई घाँस दिनु त।
गाईलाई कुँडो दिनु।
हस्बेन्ड चाहिँ ऊ कुनामा, म चाहिँ यहाँ। पानी परिहाल्यो, काट्न भ्याउँदैन रहेछ त, पिँदैन रहेछ। हुन्छ, त्यति मात्र फाँड्यो, पानी परेर फाँड्नु भ्याएन।
फाँडेन भने मल पानी भन्छ।
अब खाना बनाउँछु म चाहिँ। यति फाँड्नु चाहिँ यति फाँड्यो, यो सुक्यो सुक्यो भने रागोलाई हुन्छ भनेर फाँडेको। अब ट्र्याक्टरलाई लोडेर हुन्छ। कागती पनि थुप्रै छ, यी हेर्नुहोस् कागती, अब कागती पनि यी हस्बेन्डले फाल्दै हुनुहुन्छ। हो, त्यहाँसम्म फाल्यो। म चाहिँ खाना बनाउनु जाँदैछु। अब यहाँ मासु छ, म चाहिँ अब सिटी लगाउँछु रायोको नपाकेर। अलिक हिजो ल्याएको थिएँ, बोरी भएर ल्याएको थिएँ, उब्रेर फर्सीको साग भुट्छु है। म चाहिँ फर्सीको साग चलाउँदैछु है। फर्सीको साग मासु ढेँडो, यो भेडा बनाएर खानु पर्ला भनेर फर्सीको साग भुट्नु पऱ्यो। बनाइरहेको छु। एक महिना भयो फर्सीको साग खानु पर्ला, छैन साग खानु त तरकारी गर्दैछु भोलि पनि। फर्सी नै साह्रो भएन, किन हौ खरेडी ल्याएँ लह लह पनि परेको जस्तो लाग्छ। जति तितो त्यति चलाउनु पर्ने। तल नपरेको जस्तो फुटै भएन, लहरतिरको जस्तो छ। खै लामखुट्टे मान्छेको किस कस्तो बुझ्नै नहुने, त्यसको कस्तो भुस्सो परेको लामखुट्टे हौ। हो। सिटी दुई सिटी लागिसक्यो। तरकारी पकाउने, भेडा पकाउने, खाने। अचार भयो, अचार, अचार है, अचार। अब चाहिँ ढेँडो राख्दैछ है यहाँ।
मासुको तैँले खाने जहिले पनि ननिकाल्नु,
ए लु न, खाइ खाइ, के
जहिले मासु
के भन्छ खै, हाम्रो मामा घरकैपट्टि सङ्क्रान्तिमा खान्छ हामी त।
खानु भइहाल्छ।
ल न, होइन होस्, नुनै हाल्दैन छ।
हलुवा मिठो भयो कि भएन?
ल यो खोल्ने चिप्लो चिप्लो
हलुवा खानु पर्ने खोइ,
माथि माथि बस्नु
हलुवा खाउँ है हलुवा। हाम्रो त यही गाउँघरमा यसो हलुवा खाइन्छ। रबरको चामल खाउँ भने छैन। अब चाइनालाई रबरको चामल मगाउनु पर्ला, या धान पनि नहोला जस्तो। अब ए मकै पनि उब्जनी त्यति हुँदैन। रबरको चामल खाँदै बस्छ, त्योभन्दा यी हलुवा धान उब्जनी हुन्छ, के हुनु उब्जनी हुनु छोडिहाल्यो। भिड त्यत्रो पाउँछ
कुखुरा तोड्यो
वा यहीँतिर छ नखाउनु।
कमाल
केमा नुन हालेपछि
ल म त मेरो ढिँडो चौरो चलाउनु छैन, तातो
ढिँडो चामल सबै तिम्रो टाँसिहाल्छ नि, खुले खुले त नुन गुलियो गुलियो
महारा मोल्ने ए ढेँडो अलिकति खुसी
राख्ने त चोखो ऊ अर्को दार्जिलिङमा छ
कुखुराले खान्छ होला नि। कुखुराले
खानु पनि
हिजोको भात छ त्यतिकै मोलेर
हिजो पनि भएको छ,
पर्ने
मलिरहेको दुइटा
कुखुराले खानुभन्दा आफूले खानु
सबै टेकेर हिँड्छ। एउटा पनि माया लाग्ने
यो ले त
पसिहाल्यो कि पसिहाल्यो।
के हो त्यो?
राति पनि बाल्टीको मुखमा मौरी पसाइ मौरी रहेछ, चिलेर बिलङ, त्यही भएर उठेर आएको।
माथि निन्द्रै पर्सेनी गरी। ल यो भात खोल्छ।
आधी रहेछ, खान्छु भने पुगेर।
खाएर पनि झर्किसकेँ साथीहरू। तपाईँहरू खानुभयो कि भएन, खानुभएको छैन भने खानुहोला भन्दै आजको भिडियो मैले अब इन्ड गर्न जाँदैछु। नयाँ जोडिनेहरूले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु भन्दै आजको भिडियो बन्द गरेँ। इन्ड अर्को भिडियोमा भेट्ने भए साथीहरू। Bye bye.